नेपालमा बसेर ड्राइभिङ लाइसेन्स कसरी बनाउने? साथीहरू, मैले चाहिँ नेपालमै ड्राइभिङ लाइसेन्स भर्खरै निकालेको छु र यदि तपाईँहरूले अहिलेसम्म ड्राइभिङ लाइसेन्स निकाल्नु भएको छैन र तपाईँको मनमा कुनै प्रश्न आइरहेको होला, ड्राइभिङ लाइसेन्स कसरी निकाल्ने, यसमा कति खर्च लाग्छ, यसको प्रोसेस के छ, सम्पूर्ण प्रोसेस मैले स्टेप बाई स्टेप यही भिडियोमा चर्चा गरेको छु। सम्पूर्णलाई नमस्कार, मेरो नाम योगेश राजवंशी र आज हामी कुरा गर्छौँ यही ड्राइभिङ लाइसेन्स रिलेटेड कुराहरू र यति भन्दै भिडियोलाई म यहीँबाट सुरु गर्न चाहन्छु। साथीहरू, स्टेप नम्बर 1, हाम्रो चाहिँ स्टेप नम्बर 1मा चाहिँ हाम्रो चाहिँ ड्राइभिङ लाइसेन्स नेपालमा निकाल्न चाहे जुनसुकै क्याटेगोरी होस्, त्यसको लागि इलिजिबिलिटी क्राइटेरिया भनेको चाहिँ हामीले त्यसको लागि एउटा अनलाइनबाट एउटा चाहिँ फर्म भर्नुपर्ने हुन्छ। मैले चाहिँ अनलाइनबाट फर्म कसरी भर्ने त्यसको अलरेडी भिडियो बनाइसकेको छु, तपाईँले त्यो भिडियो गएर हेर्नुहोला। र अनलाइनबाट फर्म भर्दा चाहिँ त्यहाँ के हुन्छ भन्नाले हामीले चाहिँ एउटा बायोमेट्रिक दिनको लागि हामीले चाहिँ एउटा डेट एपोइन्टमेन्ट लिएको हुन्छौँ। त्यो एपोइन्टमेन्ट डेटमा चाहिँ हामीले त्यही अफिस भिजिट गर्नुपर्ने हुन्छ। सपोज मैले यातायात कार्यालय बिर्तामोड मैले सेलेक्ट गरेको थिएँ, जुन डेट लेखेको हुन्छ त्यही डेटमा मैले यातायात कार्यालय बिर्तामोड जानुपर्छ। र कुरा आयो स्टेप नम्बर 2मा। अब स्टेप नम्बर 2मा मैले बायोमेट्रिक दिने जुन दिन मैले एपोइन्टमेन्ट लिएको थिएँ त्यहाँ मैले पुगेँ यातायात कार्यालय। अब चाहिँ के गर्ने त है, तपाईँको मनमा प्रश्न आइरहेको होला। त्यहाँ गइसकेपछि सबैभन्दा पहिला हामीले चाहिँ एउटा ब्याङ्कको भाउचर भर्नुपर्ने हुन्छ, एउटा फर्म हुन्छ, भाउचर तपाईँले भर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ भाउचर भर्ने बेला एउटा कुरा ख्याल गर्नुहोला, कार्यालय कोड हाल्नुहोला, त्यसपछि तपाईँ एप्लिकेन्ट आइडी पनि दिनुहोला, आफ्नो नाम लेख्नुहोला र कति रुपियाँ तपाईँलाई लाग्छ। त्यहाँ चाहिँ तपाईँहरूले 500 रुपियाँ मात्रै लाग्छ है साथीहरू, तपाईँलाई त्यो 500 रुपियाँको कर तिर्नुपर्ने हुन्छ। त्यो लेखिसके बापत तपाईँहरूले त्यो लेखिसकेपछि फर्म लिएर आफ्नो जुन तपाईँले फर्म भर्नुभएको थियो सुरुमा त्यो फर्म लिएर र त्यो भाउचर लिएर र नागरिकताको ओरिजिनल नागरिकता बोकेर तपाईँले लाइन लाग्नुपर्छ बायोमेट्रिकको लाइनमा। बायोमेट्रिकको लाइन लागिसकेपछि तपाईँको बायोमेट्रिकमा के हुन्छ भन्नाले तपाईँको आँखाको स्क्यान हुन्छ, तपाईँको फिङ्गर प्रिन्टको स्क्यान हुन्छ र तपाईँको एउटा पासपोर्ट साइजको फोटो खिच्छन् यदि तपाईँहरूको नयाँ हो भने। र पुरानो एड क्याटेगोरी हो भने चाहिँ प्रायः जसो फोटो चाहिँ खिच्दैनन्, जस्ट तपाईँहरूले बायोमेट्रिकको लागि चाहिँ जानुपर्छ त्यहाँ। बायोमेट्रिक भइसके पश्चात तपाईँहरूले चाहिँ मेडिकल एप्रुभ गराउनुपर्छ र मेडिकलमा तपाईँहरूले के गर्नुपर्छ, फेरि बिल काट्नुपर्छ। तपाईँहरूले एउटा कोठा नम्बर कति भनेर तोकेको हुन्छ, त्यो कोठामा गएर तपाईँले मेडिकलको लागि तपाईँले भौचर पैसा दिनुपर्ने हुन्छ। मेडिकलमा चाहिँ तपाईँले 300 रुपियाँ पर्छ। 300 रुपियाँको तपाईँले एउटा स्लिप बिल काटेर तपाईँले त्यही मेडिकल चेकअप गर्ने कोठा लेखेको हुन्छ, फेरि त्यहाँ आएर तपाईँले डक्टरकोमा देखाउनु पर्ने हुन्छ। उनीहरूले तपाईँ आँखाको टेस्ट गर्छन्, एउटा जस्ट डिस्प्ले हुन्छ त्यहाँ देखाउँछ यो कति नम्बर हो, यो के डिजिट हो भनेर चेक गराउँछन्। त्यो भेरिफाई भइसकेपछि मेडिकलको रिपोर्ट तपाईँले लिइसकेपछि तपाईँको बल्ल बायोमेट्रिकको प्रोसेस यहाँ सकिन्छ। र त्यसपछि बायोमेट्रिक भइसकेपछि र मेडिकल पनि भइसकेपछि जुन मैले तपाईँले सुरुमा भर्न भनेको थिएँ नि 500 रुपियाँको भाउचर हो, त्यो भाउचर लगेर एउटा कोठा नम्बर समथिङ तोकिदिएको हुन्छ, जस्तो कोठा नम्बर 5 हुन्छ सपोज, कोठा नम्बर 5मा गएर तपाईँले त्यो भाउचर दिनुपर्ने हुन्छ। र त्यो तपाईँले जुन भाउचर काट्नु ठाउँ हुन्छ त्यहाँ चाहिँ एउटा क्युआर पनि राखेको हुन्छ। यदि तपाईँले 500को भाउचर तिर्न चाहनुहुन्न, क्युआरबाट तिर्न चाहनुहुन्छ भने it's okay, क्युआरबाट पनि तिर्दा हुन्छ तपाईँहरूले। यति गरिसकेपछि तपाईँहरूले आजको तपाईँको बायोमेट्रिकको स्टेप सकियो। र स्टेप नम्बर 2मा हाम्रो के आयो, अब तपाईँहरूले लिखित एक्जाम दिनुपर्ने हुन्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने लिखित एक्जाम दिनुपर्ने हुन्छ, पहिलोपल्ट लाइसेन्स बनाउँदै हुनुहुन्छ भने, अथवा तपाईँसँग कुनै अलरेडी एउटा लाइसेन्स छ भने तपाईँले क्याटेगोरी थप गर्नुभयो भने तपाईँले चाहिँ लिखित एक्जाम दिनु पर्दैन। यति कुरा तपाईँले याद राख्नुहोला। अब लिखित एक्जाम कहिले हुन्छ त? यदि मैले आज बायोमेट्रिक दिएँ भने कुनै कुनै कार्यालयमा चाहिँ आज नै हुन्छ एक्जाम र कुनै कुनै कार्यालयमा चाहिँ आज लिखित दियो भने, सरी, आज बायोमेट्रिक दियो भने भोलि एक्जाम हुन्छ। त्यो कुरा तपाईँहरूले याद गर्नुहोला साथीहरू। अब चाहिँ हामी आयौँ स्टेप नम्बर 3मा, लिखितको तपाईँले नतिजा कसरी हेर्ने त? लिखितको नतिजा हेर्नलाई तपाईँहरूले जुन जिल्ला हुनुहुन्छ, जस्तो म झापामा छु भने टिएमओ झापा भनेर एउटा पेज हुन्छ, त्यो फेसबुक पेजमा चाहिँ तपाईँहरूको लिखितको रिजल्ट नतिजाहरू हालिदिएको हुन्छ। जस्तो मैले आज एक्जाम दिएँ भने रातिसम्म बेलुकासम्म हालिदिएको हुन्छ, तपाईँको नामसहित र तपाईँको नागरिकता नम्बरसहित त्यहाँ हालिदिएको हुन्छ। यदि पास हुनुभयो भने ठिकै छ, फेल हुनुभयो भने तपाईँहरूले फेरि कुर्नुपर्ने हुन्छ। तपाईँले कति महिना, लगभग तपाईँले 90 दिन जति सायद कुर्नुपर्ने हुन्छ तपाईँले फेरि यदि लिखितै फेल हुनुभयो भने है। त्यो कुरा तपाईँले ख्याल गर्नुहोला। त्यसपछि तपाईँले लिखित पास सपोज हुनुभयो भने अब चाहिँ ट्रायलको मिति तोकेको हुन्छ। जस्तो मैले आज लिखितमा मैले रिजल्ट हेरेँ र त्यहाँ म पास भएको छु सपोज अरे है, म पास भएँ भने त्यहाँ लेखेको हुन्छ कि यो जस्तो क्याटेगोरी ए मैले बाइकको सपोज थपेँ भने बाइकको यो मितिको बाइकको लिखित परीक्षा पास हुने व्यक्तिहरूको चाहिँ ट्रायल यति गते भनेर तपाईँलाई तोकिएको हुन्छ। हो, त्यही गते तपाईँले गएर ट्रायल दिनुपर्ने हुन्छ। जस्तो मैले बिर्तामोडमा सोमबार र बिहिबार ट्रायल हुँदो रहेछ, मैले चाहिँ कारको एप्लाई गरेको थिएँ र त्यसपछि तपाईँले ट्रायल दिने प्रोसेसतर्फ लाग्नुपर्ने हुन्छ। जुन जुन डकुमेन्ट्सहरू दिएको थिएँ त्यो सम्पूर्ण डकुमेन्ट्स हामीले चाहिँ लिएर जानुपर्ने हुन्छ र यति गरिसकेपछि हामी चाहिँ नेक्स्ट स्टेपतर्फ जान्छौँ। अब अवश्य हामी आयौँ स्टेप नम्बर 4मा। स्टेप नम्बर 4 भनेको हामी चाहिँ ट्रायल सेन्टर जानुपर्ने हुन्छ र ट्रायल सेन्टर कहाँ जाने त्यो चाहिँ तपाईँले अफिसमै सोध्नु होला। जस्तो बिर्तामोड यातायात कार्यालयको ट्रायल सेन्टर कहाँ हो? बिर्तामोड यातायात कार्यालयको हाम्रो चाहिँ ट्रायल सेन्टर कान्तिपुरमा छ। मैले चाहिँ कान्तिपुरमा गएको थिएँ र त्यहाँ गएपछि हामीले चाहिँ के गर्नुपर्ने त्यो पनि प्रोसेस रहेको छ। त्यो सम्पूर्ण प्रोसेस सुन्नु होला है। त्यहाँ सबसे पहिले म गएँ। त्यहाँ सबभन्दा पहिला पुग्ने बित्तिकै हामीले चाहिँ एउटा हाजिरी गर्नुपर्ने हुन्छ। हाजिरी गर्नु होला तपाईँले आफ्नो त्यहाँ चाहिँ एउटा लिस्ट राखेको हुन्छ। लिस्ट अनुसार तपाईँको कति नम्बरमा छ त्यो नम्बर भनेर हाजिरी गरेर तपाईँले सिग्नेचर गर्नु होला। आफ्नो ओरिजिनल नागरिकता देखाउनु पर्ने हुन्छ। त्यहाँ ओरिजिनल नागरिकता देखाइसकेपछि त्यस पश्चात तपाईँले अर्को कुरा के हुन्छ भन्नाले तपाईँले त्यहीको बाइक लिनुहुन्छ कि तपाईँहरूले आफ्नो बाइक लग्नुभएको छ अथवा त्यहीको कार लिनुहुन्छ कि तपाईँले आफ्नो कार लग्नुभएको त्यो अनुसार हुन्छ। मैले चाहिँ यदि तपाईँहरूले त्यहीको गाडी लिनुहुन्छ भने तपाईँले त्यहाँ चिट काट्नुपर्ने हुन्छ। जस्तो कि कारको 360 रुपियाँ पर्छ भने बाइकको समथिङ रेट होला त्यहाँ। धेरै जस्तो मान्छेले चाहिँ आफ्नो बाइक लान्छ। मैले चाहिँ कारको दिँदा चाहिँ त्यहाँ 360 रुपियाँ परेको थियो। त्यसको लागि हाजिरी गरिसकेँ मैले। त्यसपछि गएँ अर्को झ्यालमा। तपाईँलाई म स्क्रिनमा देखाइरहेको हुन्छु। यो झ्यालमा गएर तपाईँले त्यहाँ कारको चिट काट्नुपर्ने हुन्छ। 360 रुपियाँको एउटा बिल काटिदिन्छ। त्यो बिल लगेर तपाईँहरूले चाहिँ जहाँ ट्रायल भइरहेको छ त्यो ट्रायलको अगाडि एउटा गार्ड हुन्छ, त्यो गार्डलाई चाहिँ दिनुपर्ने हुन्छ। हो, त्यो गार्डले चाहिँ तपाईँहरूले हाजिरी गरिसकेपछि तपाईँहरूले एउटा नम्बर दिन्छ। त्यो अर्को कोठामा तपाईँले हाजिरी गर्ने कोठामै तपाईँले एउटा नम्बर दिन्छ। त्यो नम्बर भनेको तपाईँले कारको अगाडि अट्काउने नम्बर हुन्छ। त्यो नम्बर चाहिँ तपाईँले आफ्नो गाडी जे होस्, कार होस् कि बाइक होस्, त्यही माथि चाहिँ अट्काउनु पर्ने हुन्छ। त्यो नम्बर लिइसकेपछि तपाईँले त्यो जुन गाडीको तपाईँले स्लिप काट्नुभएको थियो त्यो स्लिप चाहिँ गार्डलाई दिनुपर्ने हुन्छ। त्यसपछि आफ्नो वेटिङको लागि तपाईँको नाम बोलाउँछन्, त्यो अनुसार तपाईँले वेटिङ गर्नुपर्छ। यदि कारको हो भने, बाइकको हो भने तपाईँले लाइन लाग्नुपर्ने हुन्छ है। र यति गरिसके पश्चात तपाईँहरूले ट्रायलभित्र छिरिसक्नुभयो र फेल हुनुभयो कि पास हुनुभयो त्यही भनिदिन्छ। हरियो झन्डा छ भने तपाईँ पास हुनुभयो, रातो झन्डा भनेको तपाईँ फेल हुनुभयो। र हरियो झन्डा भइसकेपछि तपाईँ पास भइसकेपछि तपाईँहरूले चाहिँ त्यहीँ सिग्नेचर गरेर तपाईँको कागजमा लेखिदिएको हुन्छ पास भनेर। पास हुने बित्तिकै हतार हतार नभाग्नु होला, त्यहाँ आफ्नो डकुमेन्ट दिनु होला, नागरिकता दिनु होला। सोध्छन् तपाईँको नाम, सम्पूर्ण कुराहरू सोधिसकेपछि त्यहाँ साइन गरिदिएको हुन्छन्। साइन गर्ने गरिसके पश्चात मात्रै तपाईँ त्यहाँबाट निस्किनु होला। र यदि पास हुनुभयो त्यसपछि तपाईँले कति दिनमा तपाईँले त्यहाँ चाहिँ यो भौचरमा तपाईँले भौचर तिर्नुपर्ने हुन्छ। अथवा तपाईँले कुनै मान्छेले भन्छ 7 दिन, त्यस्तो 7 दिन चाहिँ पर्खिनु पर्दैन। तपाईँले 7-8 दिनपछि तपाईँहरूले जहिले पनि भन्न सक्नुहुनेछ। त्यो भौचर 500को तपाईँले भौचर भर्नुपर्ने हुन्छ। यदि तपाईँको एड क्याटेगोरी, यदि तपाईँसँग नयाँ लाइसेन्स हो भने तपाईँले 1500को भौचर तिर्नुपर्छ पास भइसकेपछि। पुरानो लाइसेन्स यानि कि अलरेडी मेरो एउटा लाइसेन्स थियो, मैले सवारी थप गरेँ, बाइकको थियो कार थपेँ, सपोज कारको थियो बाइक थपेँ, जे पनि थप गर्दा चाहिँ 500 मात्रै पर्छ र नयाँ सवारी हो भने 1500 पर्छ। त्यो कुरा ख्याल गर्नु होला। र यदि तपाईँ फेल हुनुभयो भने तपाईँले फेरि तपाईँहरूले 7 दिनपछि मात्रै तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। 7 दिन होइन, सपोज 15 दिनपछि तपाईँले एप्लाई गर्न सक्नुहुनेछ फेरि। यदि तपाईँले एकचोटि फेल हुनुभयो, अब फेरि अर्कोचोटि फेल हुनुभयो, फेरि 15 दिनपछि, 3चोटि लगातार फेल हुनुभयो भने तपाईँले 3चोटि लगातार फेल हुनुभयो भने फेरि अर्को तपाईँले 3 महिनापछि मात्रै तपाईँले एप्लाई गर्न सक्नुहुनेछ। र साथी, भिडियोमा केही मिस्टेक भयो भने तपाईँलाई कमी कमजोरीहरू मलाई कमेन्ट गरिदिनु होला र भिडियो मन परे लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति नै। भिडियो मन परे लाइक गर्न नबिर्सिनु होला साथीहरू।